जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
कुम्भनगरी चतरा धामको सरसफाइमा वडा नम्बर 6, 7, 8 स्थित खेलकुदका दाजुहरू, साथै नगरपालिकाका सदस्य मेम्बरहरू, स्थानीय बासिन्दाहरू सम्पूर्ण सरसफाइ कार्यक्रम सरसफाइ अभियानमा लागिरहनु भएको छ। सशस्त्र क्याम्पका देशका साथीहरू
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
हामी देख्न सक्छौँ कुम्भको
त्यही कौशिकी
राजधानी चतरा धामको सरसफाइ अभियान चलिरहेको छ।
चैत्र शुक्ल
त्यही कौशिकी
यहाँ गुरुकुलका दाईहरू पनि
चैत्र शुक्ल हो मास, जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
के जान्छ? हामी देख्न सक्छौँ गुरुकुलका बटुक ब्रह्मचारीहरू यता के
पिण्डेश्वर कुम्भ मेला बरा क्षेत्र धाम, बरा क्षेत्र धाम, बरा क्षेत्र धाम। नेपालको कुम्भस्थल हो चतरा धाम, हो चतरा धाम, हो चतरा धाम।
पिण्डेश्वर कुम्भ मेला बरा क्षेत्र धाम, नेपालको कुम्भस्थल हो चतरा धाम। विश्वकै यो पाँचौँ कुम्भ राष्ट्रको यो शान हो, शान हो, शान हो।
भन्नुहुन्छ जगत गुरु अन्त किन जाने हो, अन्त किन जाने हो। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
यता यता जाँदैन पर्दैन। उतादेखि कहाँबाट आएर गर्छ?
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
को गुरुकुलको नाम के हो?
श्री राधाकृष्ण वेद विद्याश्रम गुरुकुल माध्यमिक विद्यालय।
अनि हजुर कतिमा पढ्नुहुन्छ त?
हो चतरा धाम, हो चतरा धाम।
पिण्डेश्वर कुम्भ मेला बरा क्षेत्र।
बाबु तिमीहरू कतिमा पढ्छौ?
हामी 10
कतिमा पढ्छौ बाबु? 10मा। यता आइज न, 10मा पढ्छ। अनि के गरेको यहाँ बाबु?
हजुर, हामी यहाँ सरसफाइ मण्डप हवनको लागि।
के को लागि? अनि हवन के कहिले हुन्छ हवन?
हवन वैशाख ए चैत 27 गतेदेखि वैशाख 28 गते कुम्भ मेला।
किन के के हुन्छ?
अब कुम्भ मेला
ए कुम्भ मेला हुन्छ। यो कति वर्ष कुम्भ हो?
यो 12 वर्ष पूर्ण।
ए अनि कुम्भ भनेको के हो भन् त?
कुम्भ भनेको घैँटा।
त्यसो होइन नि, कुम्भ भनेको घडा भन्न, घडा।
हजुर,
कुम्भ भनेको घडा। अनि घडा त धेरै हुन्छ, अनि यसलाई पनि कुम्भै भन्छन्, त्यो अरू पनि घडा घरैको पछि हुन्छन्। के हो त त्यो भेद के त, अन्तर के त? हेर, अमृतको समुद्र मन्थन गर्दा निक्लेको अमृतको जो कलश छ, घडा छ, त्यो विशिष्ट प्रकारको घडा जहाँ चाहिँ अमृत थियो, त्यस घडालाई चाहिँ कुम्भ भनिन्छ। संस्कृतमा कलशलाई के भनिन्छ?
कुम्भ।
कुम्भ। यहाँले त्यो कलश अमृतको कलशले भरिएको जो घडाको चाहिँ यहाँ राखेर पूजा गरिएको थियो, त्यस कुम्भ है। अमृत अमृत बुझ्यौ? अनि तिमीहरू यो सेवामा लागेका? ल हेर्नुहोस् सज्जन, सारा देशवासी विश्वमा रहेका नेपालीहरू, हाम्रा गुरुकुलका बटु ब्रह्मचारीहरू यसरी चाहिँ खटिरहनु भएको छ। तपाईँहरूको सेवाको लागि, हजुरलाई रमाइलो आनन्द प्रदान गर्नका लागि हाम्रा बटुहरू पनि खटेका छन्। घर छुट्टी भएर पनि घर नगइकन यस्तो कुम्भ आउँछ, घर त पछि जाउँला, हाम्रो घर सधैँ रहन्छ। तर कुम्भ त अब 6 वर्ष पर्खिनु पर्छ। 6 वर्षमा हामी 10 12 पढेर कहाँ पुग्छौँ पुग्छौँ, फेरि सेवा गर्न पाइँदैन, हामी यसपालि जाँदैनौँ घर भनेर यस्ता बच्चाहरू पनि हेर्नु उत्साहसँगले कोही घर जान तयार छैन, जाऊ भन्दा पनि जान्छ। यस्तो निष्ठा छ विद्यार्थीको। यी विद्यार्थी सबैले ताली बजाएर स्वागत गरौँ। एकदम एकदम धेरै धेरै। अनि विनोद बाबु के छ खबर?
एकदम ठिक छ।
साह्रै खुसी लाग्यो, स्वास्थ्य ठिक छ?
ठिकै छ।
अनि कुम्भको कस्तो छ चहलपहल?
कुम्भको एकदम राम्रो छ। अब विगत वर्षको भन्दा यो वर्ष कुम्भ अब क्रमशः यसको कुम्भले देशव्यापी रूप लिँदै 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 गएको छ। त्यसमा चाहिँ अब गुरुदेवको अब महाराजश्रीको योगदान अब जुन थियो त्यो योगदान अब साकार हुँदै हुँदै जाँदैछ।
मैले एउटा कुरो सबैलाई निवेदन के गर्छु भने यो कुम्भ जगद्गुरुसँग जोडेर यो नेपालको धरोहर हो, नेपालको राष्ट्र, पशुपतिलाई कसले जोड्छ र? जोड्नु हुँदैन नि त, जनकपुरलाई हो योगदान गर्ने।
र पनि त्यसको एउटा उत्थान गर्ने पहिले त त्यसको एउटा चाहिँ त्यो कुम्भको परिकल्पना गर्ने, त्यसका चाहिँ धार्मिक अब आधारहरू पत्ता लगाउने।
यस कारणले मैले त यसो गरेको स्कन्द पुराण खोज्दाखेरि स्कन्द पुराणको हिमाद्री खण्डमा नेपालमा पनि कुम्भ लगाउन सकिने शास्त्रीय निरूपण भएकाले आम जनता यहाँहरू जस्ता सज्जन पढेलेखेका बिचमा बाबु यो कुम्भ सम्भव छ यहाँ लगाउन भएर मैले यसो सानो प्रयत्न मात्रै गरेको हो। यो प्रयत्न देशको लागि, राष्ट्रको लागि, यो समाजको लागि, 3 करोड नेपालीको लागि, विश्वका सनातन हिन्दू धर्मावलम्बीको लागि भएको हुनाले यसलाई राष्ट्रसँग जोडेर अगाडि बढ्न सक्यो भने तमाम करोड नेपालीहरूको राष्ट्रको गरिमा बढ्छ भन्ने लाग्दछ। अब हजुरको गरिमामय सद्भाव हुनुपर्छ यो कुम्भलाई सफल गर्नका लागि र लागिरहनुपर्छ सबै यहाँका सबै समाजसेवी लब्ध प्रतिष्ठित व्यक्तित्व।
अब यो वर्ष प्रत्यक्ष रूपमा नेपाल सरकार पनि प्रत्यक्ष रूपमा हुन त विगत वर्षमा पनि थियो हो कि, अब यो वर्ष अलिक प्रत्यक्ष रूपमा नेपाल सरकार पनि सहभागी भएको हुँदा अब यसले अब गर्नुपर्ने समयदेखि गर्नुपर्ने पूर्वाधारहरू त पक्कै पनि भएन, विलम्ब भइसक्यो, विलम्ब त पक्कै पनि भइसक्यो।
हजुर हो, ढिलो भयो, धेरै ढिलो भयो हो।
र पनि अब आगामी दिनहरूमा चाहिँ अब अझै सुधारिएको कुम्भ बन्दै जानेछ भन्ने अपेक्षा हामीले राख्छौँ।
यो कस्तो हुँदो रहेछ भने अब सरकारको काम त त्यस्तै त हो नि, हामी सबैलाई थाहा छ, बिस्तार बिस्तार गर्ने। फेरि अहिले यो मन्डीको यो छ नि, बजेट विनियोजन सरकारले चाँडै गरेन। अनि अब कुम्भलाई एक वर्षदेखि भनियो तैपनि अब त्यही हो, सरकार कता ढल्ने फेरि खडा हुने गर्दाखेरि तैपनि सरकारले यति पनि अपनत्व लिनु भनेको बाबु हाम्रो लागि ठुलो गर्वको विषय, चतरा बराक क्षेत्रवासीको लागि ठुलो गौरवको विषय हो। आज दार्चुलादेखि, बझाङदेखि, ताप्लेजुङदेखि, झापादेखि लिएर कञ्चनपुरसम्मका अस्ट्रेलिया, अमेरिका, क्यानाडा, नर्वे, बेलायतका भक्तहरू आउँदै हुनुहुन्छ। आज मात्रै अमेरिकाका 100जना भक्तहरू काठमाडौँ ओर्लिसक्नुभयो, भोलि पर्सि आइसक्नुहुन्छ। अस्ट्रेलियाबाट आउँदैछन्, विदेशबाट, विभिन्न देशबाट भक्तहरू आउँदै हुनुहुन्छ। यसले हाम्रो नेपालको गौरवै बढेको जस्तो लाग्छ। अब यसका लागि सारा बराक क्षेत्रवासीको अत्यन्तै महत्त्वपूर्ण सद्भाव, स्नेह रहनुपर्छ भन्ने मेरो प्रार्थना छ।
सबैले आफ्नो क्षेत्रबाट कुम्भलाई सार्थक बनाउँदा यो काम गरिराखेको अवस्था छ।
हस् हस् हस्, एकदम विनोद बाबुलाई धेरै धेरै धन्यवाद। हस्, अगाडिको स्थलगत अवलोकन गर्नु। ए बाबु ब्रह्मचारी, यो के गरेको?
कुम्भ मेला भरा क्षेत्र धाम, नेपालको कुम्भस्थल हो चतरा धाम, विश्वकै यो पाँचौं कुम्भ राष्ट्रको यो
ए बोल न, यता फर्केर बोल। टिभीमा सरहरूले सबै भक्तहरूले सुन्दै हुनुहुन्छ, तिमीहरू यति लागेका छौ, यो हवन कुण्ड बनाएको? हेर्नु, हाम्रा सिङ्गो विश्व बनाउने मन भए आफै बने पुग्दछ। पूर्वैतर्फ उठेर हेर सकलै लाली छरेको छ यो बेउजे झट्ट उठेर पर्व ओर्ल पसमा पूर्वै उज्यालो भयो। जन्मै लिकन यही धरातलमा हुर्की गयौ आखिर। हे युवा अब बाँच्नुपर्छ तिमीले यस राष्ट्रका खातिर भने जस्तो हाम्रा बाबुहरू यसरी सब लागेका छन्। ल महाकुम्भ पर्वको, महाकुम्भ मेलाको, महाकुम्भ मेलाको जय जय देवा। ल हेर्नु, बटुहरूबाट श्रद्धापूर्वक लाग्नु भएको छ। ल बटुहरूलाई ल लाग, आफ्नो काममा लाग्यो बाबु हो।
यो सानो हो, सानो हो, सानो हो।
भन्नुहुन्छ जगत गुरु अन्त किन जाने हो, अन्त किन जाने हो, जाऊ जाऊ चतरा धाम गर्न कुम्भ स्नान, जाऊ
नानी यहाँ आइपुग्यो। ल जय जय श्री राधे। ल धेरै धेरै धन्यवाद, यस्तो दुःख गर्नु भएको छ, एकदम म कृतज्ञ छु। हजुर कहाँबाट पाल्नु?
जाउँ जाउँ
जाऊ चतरा धाम
ए शुभ नाम के भन्नु?
गर्न कुम्भ
गर्न कुम्भ स्नान।
ए यसलाई के भन्छ यसलाई?
हेलमेट, साइकलको हेलमेट।
ए ए ए यो साइकलै चलाएर अनि कुम्भको कस्तो छ बाहिर सन्देश? व्यापक छ नि, दार्चुलादेखि बजार हेर्नु, ट्रक आएका छन्, मोटरसाइकल आएका छन्, यस्ता मान्छेहरू आएका छन्, बाइकका छन्, सबै आएका छन्।
अमृत पिण्ड सुरा कुम्भको प्रमाण, कुम्भको प्रमाण, कुम्भको प्रमाण।
ल आइदिनु भयो, हामीलाई खुसी लाग्छ। धन्यवाद।
गर्न जाउँ है कौशिकीमा कुम्भ स्नान, कुम्भ स्नान, कुम्भ स्नान।
अमृत पिण्ड सुरा कुम्भको प्रमाण।
गर्न जाउँ है कौशिकीमा कुम्भ स्नान।
नेपालमा कुम्भ लाउने एक बाल सन्त सन्त सन्त।
यति मात्र कहाँ हो र कीर्ति अन्त अन्त, कीर्ति अन्त अन्त। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
अनि बाबु के हुँदैछ यहाँ? शान्ति सुरक्षाको के हुँदैछ?
सरसफाइ
आज ससुरा भएको हो?
आज
ल, एकदम राम्रो छ नि?
ठिक छ, हजुर राम्रो छ।
साहब, राम्रो छ नि? ल, यहाँहरूले अब राम्रो गर्नु। धेरै धेरै धन्यवाद। सारा करोडौँ मान्छेले हेरेका छन्, करोडौँ मान्छे आउँदैछन्।
हस् हजुर, राधे राधे।
ल, भव्य गर्नु है।
हस् हजुर,
ल, धन्यवाद यहाँहरूलाई। ल
त्यही कौशिकी त चैत्र शुक्ल हो मास, जाउँ जाउँ चतरा धाम।
राधे। के छ खबर?
ठिकठाक छ।
अनि यो कुम्भलाई सफा गर्नुभएको कहाँबाट पाल्नुभयो?
हजुर, कुम्भलाई हामी चक्रघाटीबाट,
ओहो, ल चक्रघाटीका बच्चाहरूलाई
जीवन ज्योति इङ्ग्लिस स्कुलबाट।
ए जीवन ज्योति इङ्ग्लिस स्कुलबाट आमाहरू सबै आएर यहाँ सफा सुग्घर गर्नु कुम्भको लागि। विश्वबाट आउने सनातन धर्मावलम्बीलाई राम्रो होस्, ठेस नलागोस्, चोट नलागोस्, नघोचोस्, कुनै समस्या नहोस् भनेर होइन आमा हो? ल, हजुरलाई धन्यवाद छ। हामी कृतज्ञ छौँ, ऋणी छौँ। हजुर यति खट्नु भएको छ, म एकदम सम्मान गरेँ है। जय हो राधे।
जय श्री राधे।
रोशनजी खोइ हाम्रो वडाध्यक्ष। ए ल
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
ए गोपाल,
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
हो र? ए लु, अनि अब पैसा छैन कि आज म
शुक्ल
होइन, म बस्दिनँ।
त्यही कौशिकी त चैत्र शुक्ल हो मास, जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
ए कान्छी, कान्छी, ए मेरो साहब बिरामी भनेर कुदेर हेर्न आउनुभयो।
मेयर साहब, मैले प्रदेशसम्म हल्ला गरिसकेको छु। रामधुनी, चतरा र बारा क्षेत्रलाई प्रदेश गौरवका आयोजनामा यो साल जसरी पनि राख्नुपर्छ हजुरहरूले।
ए ल, एकदम राम्रो कुरो। हजुर जस्तो एकदम परिपक्व वयोवृद्धले भनेको कुरो त सफल भइहाल्छ नि।
यहाँबाट निर्णय गरेर पठाइदिने पर्यटन मन्त्रालयमा हजुरले। अनि मैले सांसदहरूलाई पनि भनेको छु, यो क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्र बनाउनुपर्छ हजुरहरूले।
एकदम
म त जाने बेला हो।
कति राम्रो हेर्नु।
अनि त्यो
होइन, अहिले भित्र बढ्ने ठाउँै छैन।
सुन्नु महाराज,
भन्नु त्यो त भन्नु,
सर्वे गर्ने पैसा राखेको छु। बारा क्षेत्रमा के गर्नुपर्छ, यहाँ के गर्नुपर्छ, त्यो सबै आइडिया म दिन्छु। बारा क्षेत्रमा त्यो कोकाको बगरलाई चाहिँ 20-30 बिघा जग्गा चाहिँ पुल जस्तो बनाएर उचाल्नुपर्छ र अनि मात्रै बारा
जाउँ जाउँ चतरा
त्यो प्लान गर्नु।
मान्छेले कुम्भमेलाबाट सहर बनाएका छन् भन्छन्, बाटो बनाएका छन् भन्छन्, हामी त्यति गर्न
जाउँ जाउँ
माथि माथि बनाउनु के छ, तल ठुलो पुग्छ, माथि बनाउनु त नि होइन? हुन्छ हुन्छ, बसेर कुरै गर्ने। अब यो कुम्भ
त्यो हजुरको जिम्मेवारी हो। यसपालिको उसमा जसरी
हजुरसँग नि एक्लै यस्तै मौका पाएपछि आउनु है, हजुर सल्लाह लिनु। अब यति हुन्छ हुन्छ।
त्यही कौशिकी त चैत्र शुक्ल हो मास, जाउँ जाउँ चतरा धाम
अहिले बिरामी हुनुहुन्छ, आउनु भएन,
यहाँ निवेदन दिन आधा घन्टा अगाडि।
गर्न कुम्भ स्नान।
रोशन बाबु राधेश्याम सर, राधेश्याम बाबु। रोशन बाबु लागेको देखेर मेसाल भन्नु कुदेर आइहाल्यो। अनि के छ खबर?
तिनवटा विद्यालयका विद्यार्थीहरू अनि अलिकति कराटेका खेलाडीहरू समाजका अलिअलि युवाहरू, मेयर साहब, उपमेयरज्यू सबै सहित टोली बनाएर गर्दैछ। एक टोली यता आए, एक टोली नगरपट्टि, एक टोली उतैपट्टि हुनुहुन्छ, त्यो भण्डारा लगाउनेपट्टि भण्डारा बन्दै गरेको। यो चाहिँ
सज्जन बन्धुहरू, हाम्रो 8 नम्बरको वडाध्यक्षज्यू रोशन खड्काज्यू असाध्यै लगनशील व्यक्तित्व। यो चाहिँ राजनीतिबाट पनि माथि उठेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृतिलाई बचाउनुपर्छ भन्ने साह्रै संवेदनशील व्यक्ति। उहाँ हेर्नु यत्रा विद्यार्थीहरूदेखि लिएर त्यहाँका सबै युवाहरूदेखि लिएर कराते खेल्नेदेखि लिएर दौडिनेदेखि लिएर जेसिसका साथीहरू सबैलाई लिएर स्काउटका बाबुहरूलाई ल्याएर चाहिँ यत्रो यो यता 3-4तिर
जेसिसका साथीहरू 250 जनाको हाराहारीमा छौँ।
250 जनाको हाराहारीमा चाहिँ सेवा गर्ने व्यक्तिहरू ल्याएर यहाँ खटिरहनु भएको छ। म यहाँलाई सम्मान गर्छु है। अनि अब वडाध्यक्षज्यू, यो एउटा यसो अब यो देशको एउटा गरिमाका रूपमा आयोजना भएको कुम्भ मेलामा लाखौँ भक्तहरू आउन चाहनुहुन्छ।
मेरो सौभाग्य महाराजजी,
हजुरको तर्फबाट चाहिँ सम्पूर्ण आउने भक्तहरूलाई अब यहाँको शान्ति सुरक्षा प्रबन्ध व्यवस्था आवासको कस्तो प्रबन्ध छ, के हुँदैछ, हजुर वडाध्यक्ष भएको जिम्मेवारी व्यक्ति पनि हो, सारा जनतालाई केही भनिदिनका लागि मैले आग्रह गरेँ, निवेदन गरेँ। राधे राधे कृष्ण राधे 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 श्याम।
धन्यवाद मलाई अवसर दिनुभएको। सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा यस पिण्डेश्वर पूर्ण महाकुम्भमा आउन चाहनुहुने अथवा यसलाई महत्त्व दिएर हेरिरहनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार। आज यस बराह क्षेत्र नगरीले पूर्ण महाकुम्भ, पिण्डेश्वर पूर्ण महाकुम्भको आयोजना गर्ने सबै कुरा व्यवस्थापन गर्ने अवसर सौभाग्य रूपमा पाएको छ। यसलाई हामीले पूर्ण रूपमा सदुपयोग गरेर विभिन्न यहाँ हुने विभिन्न क्रियाकलापलाई हातैमालो गरेर यसलाई पूर्ण सफल गराउनका लागि लागि पर्नुपर्छ भन्ने मनस्थितिले सबै किसिमका क्रियाकलापमा लागि पर्नका लागि समाजमा रहेका हाम्रो नगरपालिकाभरि नै रहेका विभिन्न समुदायका सङ्घ संस्था, विद्यालयहरू, खेलकुद समितिहरू, क्लबहरू सबैलाई आह्वान गरेर सबै कुरामा संलग्नता देखाउनुपर्छ। हामीले उल्लासमय वातावरणमा यस महाकुम्भलाई सम्पन्न गर्नुपर्छ भनेर मैले 3 दिन अगाडि 8 नम्बर वार्ड कार्य समितिको सहमतिमा 8 नम्बर वार्डमा मिटिङ राखेर तदनुसार सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीहरू आज संलग्न गराएर आएका छौँ। यसलाई अझ महत्त्वपूर्ण बनाइदिनका लागि नगर प्रमुख आदरणीय रमेश कार्कीज्यूले नगरभरिकै 11 वडा कार्य समिति वडा कार्यालयलाई पनि आह्वान गरेर आज 17 गते 8 बजे संलग्न हुनुपर्छ सरसफाइ, वृहत सरसफाइमा भनेर यसलाई अपनत्व ग्रहण गरिदिनु भएको छ। यसका लागि म विशेष नगर प्रमुख ज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र संलग्न उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद तथा यसरी नै हामीले सबै कुरामा सरसफाइमा मात्र होइन, यसलाई सफल गराउन विभिन्न समिति उपसमितिले एकदम द्रुत गतिमा कार्य गरिरहनु भएको छ। सबैलाई विशेष धन्यवाद दिँदै सबैले गर्दै गर्नुभएको काममा बाधा अडचन काहीँ केही छ भने अब जगद्गुरु महाराज आफैले प्रत्यक्ष हेरिरहनु भएछ, नगर प्रमुख मेयर साहब र कोशी प्रदेशकै सबै माननीयज्यूहरू तथा अब प्रधानमन्त्री कार्यालयका सचिव आफै जिम्मेवार भएर यसलाई नजिकबाट निहालेर सम्पन्न गराउन लागि पर्नु भएको छ। सबै हामी सबैका लागि यो सुवर्ण अवसर सौभाग्य हो। यसले सबैको जय जयकार गर्ने गरेको वातावरण बनोस्, बनाइयोस्, बनाउन सकौँ भन्ने पशुपतिनाथले पिण्डेश्वर महाकुम्भले हामी सबैलाई शक्ति प्रदान गरौँ र यहाँ आउने सबै तीर्थालु भक्तजनहरूका लागि सबै किसिमको वातावरण, यो धार्मिक पर्यटकीय उल्लासमय वातावरण तयार हुँदैछ। तपाईँहरू कुनै पनि सङ्कोच नराखिकन निसङ्कोच नेपाल राज्यको बराह क्षेत्र नगरी ऋषिहरूको तपोभूमि प्राचीन हरिद्वार विष्णु भगवानको तेस्रो अवतार बराह क्षेत्र भगवानको यो
पावन धाममा सबैलाई हामी अन्तर्हृदयदेखि सम्पूर्ण बारा क्षेत्र नगरवासी, हामी सम्पूर्ण जनप्रतिनिधि, यहाँका सम्पूर्ण सङ्घ संस्थामा संलग्न रहेका सम्पूर्ण व्यक्तित्वहरू सबैले तपाईँहरूलाई दुई हात फैलाएर सम्पूर्णलाई अन्तर्हृदयदेखि स्वागत गर्न हामी लालायित छौँ, तत्पर छौँ। तपाईँहरू यस पावन भूमिमा आइदिएर आफू पनि पवित्र हुनुहुनेछ। यस महाकुम्भ स्नानले सबैको दुख दर्द सङ्कट मोचन हुनेछ र सबैको जीवनमा आगामी दिनमा उल्लासमय वातावरण पवित्रता छाउनेछ भन्ने विश्वासका साथ सबैलाई हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। जय होस्, जय महाकुम्भ। राधे राधे।
बाबु राधे श्याम, राधे श्याम। के छ बाबु खबर? आहा, अँ आएको छ, आएको छ, बर्थडेको उताबाट आएको, उताबाट यता माथि फ्यालेर जो बेला आयो मित्र आयो, उताबाट आयो,
जाउँ जाउँ चतरा धाम गर्न स्नान।
सबै कुरो भएको छ बाबु यहाँ। यो हाम्रो यो सरकारले कुन चाहिँ बच्चाले थिइहाल्छ, उसले किन्नु खोजेको छैन, यो चाहिँ हाम्रो विद्यार्थीको होइन है।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
हेर्नु यहाँ कस्तो भट्नु भएको छ, यस्तो फोहोर मैला सबै गर्नु भएको छ।
चैत्र
ल उहाँहरूलाई धेरै धेरै धेरै।
त्यही कौशिकी
अब त कुम्भ आउनुभन्दा अगाडि एउटै शनिबार मात्रै छ।
चैत्र शुक्ल हो मास, जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
अँ मानिसहरू बुढी आमा बुढी हौ जाउँ
कुम्भ मेला बडा क्षेत्र धाम, नेपालको कुम्भस्थल हो चतरा धाम। विश्वकै यो पाँचौँ कुम्भ राष्ट्रको यो शान हो, शान हो, शान हो।
भन्नु जगत गुरुलाई त किन जाने
यो मेरो पुरानो मित्र हो।
अङ्कित दाजुको दाजु थाहा छ कि दाजु हजुर?
जाउँ जाउँ चतरा
अङ्कित यहाँबाट एउटा विद्यार्थी हुन्छ, त्यो विद्यार्थीको दाजुको छ नि नारायण दाई।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
एक घन्टा घुमेर सबैलाई यसै गरी भोलि पर्सि तिमीहरूले खिच्ने गरेर बुझ्यौ बाबु। राधे श्याम, राधे।
गर्न जाउँ है कौशिकीमा कुम्भ स्नान।
हाम्रो ए अनि के छ हालखबर?
लेखा अधिकृत। ठिक छ हजुर,
अनि कुम्भ मेला आए जस्तो छ नि
एकदम हामी आइरहेछौँ।
हो। अनि यो 12 वर्ष पूर्ण महाकुम्भ मेला यात्री सबै लाग्नुभएको छ, मेयर साहेबहरू, सारा स्थानीय जनता, प्रदेश सरकार, केन्द्र सरकार, बाबुहरू खुदै लाग्नुभएको छ।
ओहो नमस्कार। हामी स्थानीय ग्रुप पनि लागिरहेछौँ, हाम्रो दाजुभाइको ग्रुप छ, हामी पनि आइरहेछौँ।
ए दाजुभाइ ग्रुप, मैले त्यो ग्रुपमा पर्दिनँ।
हजुर, लिडर भइहाल्नु हो नि।
अनि करोडौँ जनता यो टेलिभिजनमा आउँदैछ, करोडौँ जनतालाई हाम्रो दाजुभाइ समूहलाई के भन्छ त अब? के गर्नु, कसरी आउने, के छ?
सम्पूर्णलाई हामी स्वागत गर्छौँ। महाकुम्भ लाग्दैछ हाम्रो देशभित्र रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्णलाई महाकुम्भमा आइदिएर शोभा बढाइदिनु हुनलाई हामी अनुरोध गर्न चाहन्छौँ।
अनि यहाँ आउँदाखेरि बस्ने खाने चाहिँ के छ त, छ सुविधा?
अब आउँदाखेरि बस्न खानेको व्यवस्था हामी गर्दैछौँ। अब मेयर साहब पनि लाग्नु भएको छ, मेयर साहबको हातैमाले गरिरहेको छौँ हामी पनि।
हजुर, भनेपछि आम जनताले निसङ्कोच आयो भयो, खान, बस्न, प्रवचन सुन्न, कौशिकी गङ्गा कुम्भ स्नान गर्न, बराक्षेत्र पिण्डेश्वर दर्शन गर्न, रामधुनी दर्शन गर्न, होइन, यहाँका तीर्थस्थल दर्शन गर्न सब प्रबन्ध छ।
एकदम एकदम निसङ्कोच आयो हुन्छ। हजुर छ
ल धन्यवाद छ, त्यही राम्रो। अनि अहिले हजुरहरूले त यहाँ साफ गर्नुभयो, आमामामामा, अप्ठ्यारो लागेन नि?
तल हामी के अप्ठ्यारो लाग्नु?
कस्तो राम्रो। सेवा धर्म परम गहनो योगी नाम मप्यगम्यम भनेको छ शास्त्रमा पनि। सिङ्गो राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ। राष्ट्र बनाउनका लागि आफै नै अभियान सुरु गर्ने हो। बाबुहरूले आफै लाग्नु भएको छ। हामी यो कुम्भ मेला आयोजक स्वयं मेयर साहब, म पनि भनौँ, हामी सबै बाबुहरूलाई एकदम कृतज्ञता धन्यवाद प्रकट गर्छौँ।
हाम्रो उहाँ लेखा अधिकृत पनि अनि स्थानीयवासी पनि 8 नम्बर हो उहाँको।
8 नम्बर वार्ड घर।
एकदम एकदम धेरै आशीर्वाद। नाम के अरे बाबु?
वीरेन्द्र यादव।
वीरेन्द्र यादव। ओहो ल, यादव त त्यसै पनि भक्त हुन्छ नि त।
हो नि।
भगवान् श्रीकृष्णका कुलका यादव भने जसको भक्ति हामी गर्छौँ उनैका कुलका बाबु। ल गर्दा राम्रो। ल धन्यवाद सबैलाई है, सबै युवाहरूलाई ल धन्यवाद धेरै। अब खोइ खोइ ए हल्का
गोकुल दाइ कहाँ जानु? बेटी चाहियो नि त अनि।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। त्यही कौशिकी चैत्र शुक्ल
त्यही कौशिकी तट चैत्र शुक्ल हो मास, जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
पिण्डेश्वर कुम्भ मेला बरा क्षेत्र धाम, बरा क्षेत्र धाम, बरा क्षेत्र धाम। नेपालको कुम्भस्थल हो चतरा धाम, हो चतरा धाम, हो चतरा धाम।
पिण्डेश्वर कुम्भ मेला बरा क्षेत्र धाम, नेपालको कुम्भस्थल हो चतरा धाम। विश्वकै यो पाँचौं कुम्भ राष्ट्रको यो शान हो, शान हो, शान हो।
भन्नुहुन्छ जगत गुरु अन्त किन जाने हो, अन्त किन जाने हो। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
अमृत पिण्ड पिण्डेश्वर कुम्भको प्रमाण, कुम्भको प्रमाण, कुम्भको प्रमाण।
गर्न जाउँ है कौशिकीमा कुम्भ स्नान, कुम्भ स्नान, कुम्भ स्नान।
अमृत पिण्ड पिण्डेश्वर कुम्भको प्रमाण।
गर्न जाउँ है कौशिकीमा कुम्भ स्नान। नेपालमा कुम्भ लाउने एक बाल सन्त, सन्त, सन्त।
यति मात्र कहाँ हो र कीर्ति अन्त अन्त, कीर्ति अन्त अन्त। जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।